हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज बनाउँदैछु एकदमै टेस्टी र सजिलै बनाउन सकिने काँचो आँपको गुलियो अमिलो अचार। अहिलेको गर्मीको मौसममा प्राय जसोलाई मुख नमिठो लाग्ने गर्छ र के खाउँ के खाउँ हुन्छ। अनि यस्तो बेलामा आँपको गुलियो अमिलो अचार बनाएर खानुभयो भने मुखै रसिलो बनाउँछ। र यो बनाउनको लागि सबैभन्दा पहिले ताजा आँपलाई राम्रोसँग धोएर सुकाउने,
अनि सुकिसकेपछि यसको बोक्रा ताछेर आफूलाई मनपर्ने सेप र साइजमा काट्ने।
र यहाँ चाहिँ मैले सबै आँपलाई लाम्चो लाम्चो गरी काटेँ र काटिसकेपछि सबै आँपलाई एउटा भाँडामा राखेँ। अब चाहिँ अचार बनाउनको लागि चाहिने मसाला तयार पारौँ। यसको लागि सोप, जिरा, मेथी, मुङ्ग्रेलो, तोरी, थोरै ज्वानो र थोरै ल्वाङ लिने। र मसला तयार भइसकेपछि हामीले कुनै पनि ननस्टिक प्यान वा स्टिलको प्यान लिने र ग्यासमा बसाल्ने। अनि प्यान तातिसकेपछि थोरै तेल हाल्ने र हामीले यहाँ कुनै पनि तेल लिन सक्छौँ। यहाँ चाहिँ मैले तोरीको तेल लिएँ।
र त्यसपछि दुईवटा तेजपत्ता हालेर फुराउने र अघि तयार पारेको मसला पनि हालेर फुराउने अनि अघि काटेर राखेको आँपलाई पनि हालेर मजाले चलाउने। र यसरी चलाउँदा आँपलाई तेलले राम्रोसँग कोटिङ हुने गरी चलाउनु पर्छ अनि मात्र हाम्रो अचार टक्क मिठो बन्छ। र यसपछि ग्यासलाई मिडियम लोमा राखेर बेसार, नुन, काश्मीरी लाल मिर्च हालेर एकछिन चलाउने अनि बिर्को हालेर 2 मिनट जति छोपेर पकाउने।
र यसपछि फेरि बिर्को खोलेर एकछिन चलाउने र अघि तेलमा हिङ हाल्न बिर्सेकोले थोरै हिङ हालिदिएँ र हालिसकेपछि एकछिन राम्ररी चलाउने। अनि फेरि बिर्को हालेर 2-3 मिनट जति आँपलाई सफ्ट हुन्जेलसम्म पकाउने। र अब गुलियोको लागि अर्को प्यानमा सक्खरलाई सानो सानो टुक्रा बनाएर हाल्ने र यहाँ 4वटा मिडियम साइजको आँपलाई 200 ग्राम जति सक्खर लिने र हाफ कप जति पानी हालेर मेल्ट गर्ने। र यहाँ सक्खर मेल्ट भइरहँदा यता आँप पनि सफ्ट भइसकेको छ।
र यो
मेल्ट भइसकेको सक्खरलाई आँपमा हालिदिने र यहाँ मैले अघि सानो सानो टुक्रामा काटेर राखेको छोकडालाई पनि राखिदिएँ। छोकडाले अचारको टेस्टमा छुट्टै मिठास ल्याउँछ, जसले गर्दा हाम्रो अचार एकदम मिठो हुन्छ। त्यसैले अचारमा छोकडा पनि सकभर राख्ने कोसिस गर्नुहोला।
र छोकडा हालिसकेपछि छोकडालाई अलि सफ्ट बनाउन 2-3 मिनट जति बिर्को हालेर पकाउने र यसपछि बिर्को खोलेर एकछिन पकाउने र अचारमा यत्तिको थिकनेस आइसकेपछि बिरे नुन मरिच हालिदिने र एकछिन चलाउने, जसले गर्दा हाम्रो अचारको टेस्ट अझ इन्हान्स भएर टेस्टी बनाउँछ।
अब हाम्रो अचार रेडी भयो र यहाँ मैले ग्यास अफ गरिदिएँ। ल हेर्नुहोस् त, हेर्दै अचार खाउँ खाउँ जस्तो भइसक्यो। अब अचारलाई एकछिन सेलाउन दिने र यसलाई लामो समयसम्मको लागि खाने हो भने कुनै पनि एयरटाइट कन्टेनरमा हालेर फ्रिजरमा राखिदिने र यसरी राख्दा हामीले यो अचार एक वर्षसम्म पनि खान सक्छौँ।
अनि तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला र यो च्यानललाई पनि फलो गरेर लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। अन्त्यमा भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। तपाईको दिन शुभ रहोस्।